आदरणीय दर्शकबिनहरू, आज हामी नेपालटारदेखि करिब झन्डै 4-5 किलोमिटर उत्तरतिर रहेको काभ्रेस्थली क्षेत्रमा रहेका छौँ। हामी चाहिँ आज यो दृश्य तपाईँहरूलाई चाहिँ देखाउन गइरहेका छौँ कि नेपालमा कतिपय युवाहरू रोजगार नभएर एकदम बेरोजगार भएर, अर्थात् कतिपय युवाहरूले विश्वविद्यालय स्तरको चाहिँ एउटा सर्टिफिकेट, विश्वविद्यालय स्तरको चाहिँ शैक्षिक योग्यता हुँदाहुँदै पनि उहाँहरू सर्टिफिकेटलाई चाहिँ काँधमा के अरे सिरानीमा राखेर एकदम अवसरको खोजीमा हुनुहुन्छ। अवसरको खोजीमा हुनुहुन्छ। कतिपय युवाहरू रोजगारै नपाएर चाहिँ उहाँहरू एकदम डिप्रेसनको चाहिँ शिकार सुद्धा बनेको हाम्रो प्रत्यक्ष अनुभव रहेको छ र हामीले बजारमा जताततै त्यस्तो कुरा देख्न सक्छौँ। र केही युवाहरू यस्ता छन् जो चाहिँ देशमा कुनै पनि अवसरहरू छैन भनेर उहाँहरू चाहिँ विदेश पलायन भइराख्नु भएको छ। खाडी, मलेसिया, कता विभिन्न चाहिँ मुलुकमा गएर एकदम जोखिमयुक्त चाहिँ के गरिराख्नु, कामहरू गरिराख्नु भएको छ। तर पनि उहाँहरूको कतिपयले एकदम अब त्यहाँ त्यस्तो श्रम अनुसारको उहाँहरूले चाहिँ सम्मान र चाहिँ एकदम अब सम्मान र चाहिँ सम्मान सँगसँगै पारिश्रमिकता नपाएको चाहिँ हामीले प्रशस्त चाहिँ विभिन्न चाहिँ माध्यमबाट सुनिरहेका छौँ, देखिरहेका छौँ र उनीहरूका प्रत्यक्ष भोगाइहरू हामीले पनि के गरिरहेका छौँ, हामीले बुझिरहेका छौँ। र विदेशी क्षेत्रमा गएर विभिन्न खालका चाहिँ अब विभिन्न चाहिँ देशका विभिन्न नागरिकबाट भोग्नुपर्ने विभिन्न खालका चाहिँ तनाव र यातना सहँदा सहँदै पनि करिब करिब सामान्य एकदम कम मूल्यमा चाहिँ श्रम बेचिरहेको हाम्रो चाहिँ तितो यथार्थ रहेको छ। तर आज हामी यो कुरा देखाउन गइरहेका छौँ कि यो अघि भनिसकेँ म नेपालटारदेखि करिब झन्डै 4-5 किलोमिटर उत्तरतिर रहेको यो काभ्रेस्थली एरियामा रहेको छु म। यो तारकेश्वर नगरपालिका क्षेत्रभित्र पर्छ। यहाँ यस्तो छन् कि जहाँ एकदम जोस जाँगरिला र पौरखशील युवाहरूले चाहिँ नेपालमा योभन्दा पनि अझ म के जाहेर गराउन चाहन्छु भने उहाँहरू योभन्दा पहिले चाहिँ विभिन्न देशमा चाहिँ, विभिन्न देशभन्दा पनि अझै उहाँहरू त युरोपका विभिन्न सहरमा चाहिँ उहाँहरूले काम गरेको उहाँहरूको अनुभव छ। तर उहाँहरूको के छ भने त्यहाँ पैसा थियो, आफ्नै ठाउँमा छ, अलिकति राम्रो वातावरण थियो, आफ्नै ठाउँ छ। तर उहाँ के चाहनुहुन्छ भने आफ्नो श्रमको सम्मान भएन भन्ने, श्रमको चाहिँ सम्मान भएन भन्ने उहाँहरूको चाहिँ लागेर उहाँहरू के छ भने अब चाहिँ नेपालमा अवसर होइन, अवसर नभएको होइन, नेपालमा चाहिँ के छ भने अवसरको एकदम के छ, अवसरको खानी छ। नेपालमा पाइला पछि जताततै के छ, अवसरै अवसर छ। त्यहाँ चाहिँ अवसर ग्र्याब गर्ने मान्छेहरूको चाहिँ अभाव छ भन्ने उहाँहरूको चाहिँ बुझाइ भएर उहाँहरू के छ भने फेरि नेपाल आएर नेपालमा पनि के छ भने अझै पनि तपाईँहरूले जग जाहेरी नै छ, तपाईँहरूले चाहिँ अभ्यस्त नै हुनुहुन्छ। युवा पुस्ताहरू करिब करिब अब के छ भने कृषिप्रति उहाँहरू चाहिँ कृषि क्षेत्रमा उहाँहरूको आकर्षण छैन। र पनि जुन पहिले कृषि क्षेत्र परम्परागत शैलीमा चाहिँ कृषि क्षेत्र अवलम्बन गरेका चाहिँ कृषकहरू पनि कृषिप्रति चाहिँ एकदम निराशजनक भएर उहाँहरूले कृषि व्यवसाय नै के छ भने परिवर्तन गर्ने अर्थात् छोड्ने उहाँहरू त्यो तत्परमा हुनुहुन्छ। हुन पनि के छ भने बजारको व्यवस्थापन राम्रोसँग हुन सकेको छैन। र कतिपय कृषकको के छ भने एकदम निर्वाहमुखी के छ कृषि व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। तर यहाँ हामी के देख्न सक्छौँ भने अलिकति परम्परागत शैलीलाई त्यागेर अलिकति के छ भने आधुनिक शैलीमा चाहिँ यसरी हेर्नुहोस् त, यहाँ टनेल सनेल बनाएर यसरी लट्रम्म के छ भने यसरी यो के हो, यो लहरा सहरा बनाएर लट्रम्म के गरिराख्नु भएको छ। यो म अहिले भर्खरै चाहिँ यो टमाटरको यो टनेलमा छु। यस्तो योभन्दा अलिक तल चाहिँ के छ भने यता यो काँक्रा पनि छ। अलि यतातिर गएर चाहिँ तपाईँको चाहिँ यो एकछिनमा म तपाईँले मकैको पनि आधुनिक तरिकाले गराएको देखाउन सक्छु। त्यसपछि गएर अलि उता चाहिँ धनियाँको एकदम धनियाँको गरिराख्नु भएको छ। अहिले यस टनेलमा आबद्ध युवाहरू एकदम व्यस्त हुनुहुन्छ। बजारको मागलाई चाहिँ आपूर्ति गर्नको लागि उहाँहरू अहिले भर्खरै यो धनियाँ चाहिँ टिप्ने चटारोमा हुनुहुन्छ। करिब करिब उहाँहरूले मैले अहिले कामप्रति नअल्मल्याएर म भर्खरै अहिले यो चाहिँ यो टमाटरको चाहिँ टनेलमा छिरेर म भिडियो कैद गर्दैछु। म तपाईँहरूलाई बिस्तारै यो टनेलमा के के छ म सम्पूर्ण चाहिँ यो यहाँभित्र रहेको तरकारीहरू तपाईँलाई सम्पूर्णलाई यो देखाउने नै छु। यी हेर्नुहोस्, उहाँहरू के चाहनुहुन्छ भने नेपालमा चाहिँ यसरी यो कृषि व्यवसायमा पनि के छ भने पैसा छ, अर्थात् भनेको यसैलाई नै हामीले व्यावसायिक ढङ्गले गएर केही न केही गर्न सकिन्छ भन्ने उदाहरणका साथ उदाहरण प्रेरणादायक रहनको लागि उहाँले यस्तो काम गरिराख्नु भएको छ। उहाँहरूको कमाइ पनि राम्रै रहेको चाहिँ मैले बुझेको छु, पाएको छु। एकछिन म स्वयं उहाँहरूलाई नै एकदम सोध्नेछु र तपाईँहरू चाहिँ उहाँहरूलाई नै प्रस्तुत गर्ने जमर्कोमा छु। यी तपाईँहरूले यसरी लट्रम्मै फलेको चाहिँ देख्न सक्नुहुन्छ। यी हेर्नुहोस् त, यो भर्खरै यो अब एकदम अब हरियो हरियो छ, भर्खर यो पाक्ने सुरसारमा छ यो। यी यसरी यो हेर्नुहोस् त, यो भर्खरै यो रातो रातो हुने एकदम यो सुरसारमा रहेको छ। यो म तपाईँहरूलाई यो केही छिनमा चाहिँ देखाउने छु अरू भिडियोहरू पनि। यी हेर्नुहोस् त, यसरी लट्रम्मै फलेको चाहिँ हामीले देख्न सक्छौँ। यी हेर्नुहोस् है त, म करिब करिब यो टनेलबाट अर्को टनेलमा चाहिँ निस्किने तयारीमा छु। मैले उता देखिरहेको छु कि यो एउटा अर्को टनेलमा भर्खरै भर्खरै चाहिँ नयाँ चाहिँ बेर्नाहरू चाहिँ बिरुवाहरू चाहिँ रहेको मैले देखिरहेको छु। म तपाईँहरूले त्यो टनेल पनि देखाउन गइरहेको छु है त, एकछिन पर्खिनुहोस्। त्यो त हजुरहरूलाई अघि त्यो फलिरहेको टनेलको बारेमा देखाइरहेको छु। हेर्नुहोस्, यहाँबाट ऊ त्यहाँसम्म देख्न सक्नुहुन्छ कि यो भर्खरको यो चाहिँ यो नयाँ बिरुवाहरू एकदम यसरी चाहिँ यसरी टनेल सनेल मिलाएर चट्ट लाएर यसरी यो चाहिँ प्लास्टिक स्लास्टिक हालेर चाहिँ उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ, यहाँ चाहिँ यसरी खेती गरिराख्नु भएको छ। हेर्नुहोस् है, यसरी गरिराख्नु भएको स्थिति छ। यसरी चाहिँ यो एकदम धेरै छ, यो भर्खरै गरिराख्नु भएको यसरी छ। हामी यो तल गएर चाहिँ देख्न सक्छौँ, उहाँ युवाहरू नै हो त्यहाँ एकदम व्यस्तताको बावजुद एकदम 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 गरिराख्नु भएको भनेको चाहिँ यो धनियाँ सङ्कलन गरिराख्नु भएको छ। उहाँहरू भर्खरै एकदम यो बजारमा पुर्याउने तयारीमा हुनुहुन्छ, एकदम चटारोमा हुनुहुन्छ। एकदम बाहिर पानी परेको पनि हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ है। तपाईँहरूलाई म एकदम अब सबै भिडियोहरू देखाउन गइरहेको छु है त। ए हेर्नुहोस्, यो म भर्खरै अहिले चाहिँ यो नयाँ टनलमा छिरेको छु अर्को। ए हेर्नुहोस् त, यहाँ पनि यो भर्खरै यो नयाँ बेर्नाहरू लगाइराख्नु भएको छ। यसरी यो चाहिँ यो के भन्छ यसलाई चाहिँ अब म भर्खर सोध्छु, मलाई त ठ्याक्कै थाहा भएन। यो डोरी सोरी हालेर सायद यो भोलि यो पनि टमाटरकै बिरुवाहरू रहेछ। अलिक बानी चाहिँ रहेछ यहाँ, म उता जान सकेन। यो सायद यो टमाटर अलिक ठुलो भयो भने यसैको लहरा लगाउनुको लागि यो सपोर्टरको रूपमा चाहिँ उहाँहरूले यसरीकन राख्नुभएको छ है त। यसै क्रममा चाहिँ तपाईँहरूले अघि मैले चाहिँ त्यो टमाटरको टनेलमा थिएँ, अहिले भर्खर हेर्नुहोस्, यो म अहिले काउलीको टनेलमा छु। भर्खर हेर्नुहोस् त, तपाईँहरूले यसरी देख्नुहुन्छ यो काउलीको बेर्नाहरू यसरी नै बिरुवाहरू यसरी उमारिराख्नु भएको स्थिति छ। यो पनि ऊ त्यहाँसम्म रहेको छ। यताबाट गएर यहाँ छ अर्को एउटा टनेल, यो काउलीको मात्र। तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ, त्योभन्दा माथि पनि देख्न सक्नुहुन्छ, अझै त्योभन्दा माथि पनि छ एउटा, पुरै त्यो काउलीको मात्र रहेको छ। देखिराख्नु भएको छ। यो त्यो माथिसम्मको चाहिँ मैले तपाईँले प्रत्यक्ष अहिलेसम्म भनेको यो नयाँ बेर्नाहरू भर्खरै सारेको चाहिँ यो ड्याममा चाहिँ सारेको बेर्नाहरूको बारेमा देखाएँ। यो अलिक तल छ, यो तल्लो भागमा रहेको छ, करिब 5-7 वटा जति होला त्यो टनेल। त्यहाँ भर्खर यो बजारमा चाहिँ उपलब्ध भनेको यो उपभोग गर्न लायकको चाहिँ अवस्थामा रहेको चाहिँ काउलीहरू एकछिनपछि तपाईँहरूलाई देखाउने नै छु। यो अहिले म भर्खर तपाईँहरूले यसरी यो बेर्नाहरू मात्र देखाउन गइरहेको छु है त। ल यसरी हेर्नुहोस्। अहिले चाहिँ म भर्खरै यो धनियाँ रहेको टनेलमा आइपुगेको छु। यहाँ यो करिब करिब हेर्नुहोस्, अब यो एकदम यो खाली गरिसक्नु भएको छ। उहाँ चाहिँ अब एउटा के नयाँ बेर्ना चाहिँ लगाउने तयारीमा हुनुहुन्छ। करिब करिब मैले देखेको चाहिँ एउटा यहाँ चाहिँ यो धनियाँको थुप्रो देखिरहेको छु, एउटा त्यहाँ देखिरहेको छु, उता देखिरहेको छु, यस्तो टन्नै छ है। करिब करिब उहाँहरूको भनाइअनुसार एउटा थुप्रोमा करिब करिब झन्डै त्यस्तै 2 केजी जति छ अरे, छ भन्ने छ। मलाई ठ्याक्कै यसको बारेमा जानकारी त भएन उहाँहरूको भनाइअनुसार। यस्तो थुप्रो टन्न छ, तल तलको टनेलमा पनि छ, करिब करिब धेरै छ होला, 1 क्विन्टल जति छ कि जस्तो लागिरहेको छ। अहिलेसम्म उहाँहरूको यो सङ्कलन गरेको त्यति गर्नुभएको छ कि जस्तो लाग्छ मलाई। उहाँहरूको भनाइ र मैले देखेको चाहिँ दृश्य अनुसार यो तपाईँहरूले एकछिनमा देखाउने नै छु। यी उहाँ युवाहरू यी यसरी गरिराख्नु भएको छ। उहाँहरूलाई यो एकदम फुर्सदै छैन, यो कुनै पनि एकदम एकदम सुपर फास्ट भनौँ न, अझै यसरी हात चलाइराख्नु भएको छ। यसरी उहाँहरूलाई त यो भन्ने हो भने ठ्याक्कै म त अझ के भन्न चाहन्छु भने उहाँहरूलाई यो यसरी यो सास फेर्नेसम्मको चाहिँ फुर्सद छैन कि यसरी गरिराख्नु भएको छ। उहाँहरूले एकदम यो हरेक झार झारमा पनि उहाँहरूले पैसा नै देखिराख्नु भएको छ। यो यसरी हुँदाहुँदै पनि नेपाली युवाहरू एकदम विदेश पलायन हुने, नेपालमा चाहिँ रोजगारीको अवसर छैन भन्ने स्थिति देख्दा आज म आफै दङ्ग परेको छु, अचम्ममा परेको छु। यो खास विशेषमा यो भिडियो किन तयार पारिएको हो भने नेपालमा चाहिँ युवा व्यवसायहरू, युवा कृषकहरूले भनौँ न, युवा कृषकहरूले कसरी चाहिँ कृषि व्यवसाय सञ्चालन गरिरहेका छन् र अवसर छैन भन्ने एकदम अब डिप्रेसनतिर जाने र विभिन्न अवसरै नदेखेका उहाँहरूले चाहिँ एकदम एउटा सन्देश रहोस् भनेर चाहिँ मैले एउटा भिडियो तयार पारेको छु। म एकदम उहाँहरूसँग एकदम प्रत्यक्ष कुराकानी गर्ने तयारीमा छु। उहाँहरू के भन्नुहुन्छ एकछिन उहाँहरूकै तपाईँले सुन्न सक्नुहुन्छ। म अघिदेखि उहाँहरूसँग एकदम अब यो एकदम टाइम लिएर चाहिँ म कुरा गर्ने जमर्को गरिरहेको छु, तर एकदम उहाँहरूको एकदम समयको व्यस्तताको कारणले गर्दा उहाँहरू एकदम एकछिन भनिराख्नु भएको छ। उहाँहरूले यो अहिले भर्खरै यो धनियाँ यसरी हेर्नुहोस् त, यसरी धनियाँ सङ्कलन गर्ने, यो अलिकति कता अलिकति झार पनि रहेछ, यो सायद समय गोलमेल नगरेर हुनसक्छ, एकदम व्यस्तताको कारणले। हेर्नुहोस् यसरी एकदम अर्ग्यानिक एकदम फ्रेस, हेर्नुहोस् त यो यतिकै खाउँ खाउँ जस्तो लाग्ने यसरी धनियाँ उत्पादन गरेको चाहिँ प्रत्यक्ष हामीले देखिरहेका छौँ। यदि तपाईँहरूले अब यो एकदम अर्ग्यानिक तरकारी खान चाहनुहुन्छ भने तपाईँले प्रत्यक्ष यो युवा कृषक व्यवसायहरूले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हामी यो नम्बर एक दिनमा एकछिनमा हामी यहीँ तल चाहिँ छोडिदिन उल्लेख के अरे तल चाहिँ राखिदिन्छौँ।
कमेन्ट बक्समा
हामीले यसरी छेउमा यति राम्रो खालको एउटा कर्कलोको बोट पनि देखिरहेका छौँ। कर्कलो पनि सायद यो अब उहाँले व्यावसायिक खेती गर्नुभएको कि अब एउटा मात्र बोट परीक्षण गर्नुभएको हो, यो परीक्षणको लागि होला जस्तो लागिरहेछ मलाई।
आफै खाना
कस्तो हुन्छ यसको चाहिँ बजार कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने उहाँहरूको त्यो सोच रहन सक्छ। म अघि तपाईँहरूलाई भन्दै गइरहेको थिएँ, एउटा अर्को साइडमा चाहिँ मकैहरू पनि उत्पादन गरिसक्नु भएको छ। तपाईँहरूले यो मकैको बारी देखाउन गइरहेको छु है त। यो भनेको मकैको बारी, उहाँले जम्मै यो टिपेर चाहिँ यो मकै यो बजारमा चाहिँ उपलब्ध गराइसकेको स्थिति छ। भर्खर यस्तो यो मात्र चाहिँ रहेको छ। उता उता के चाहिँ भर्खर यो सायद यो कार्यव्यस्तताको कारणले गर्दाखेरि यो चाहिँ बजारमा उपलब्ध गराउन नसक्नु भएको हो कि क्या हो। यो चाहिँ हामी यहाँ बोर्डमा देख्न सक्छौँ। यो पनि सायद उहाँहरू यो टिप्ने तर्खरमा हुनुहुन्छ जस्तो लाग्यो मलाई। म एकछिनमा यतै रहेको छु। उहाँहरू अब करिब करिब यो धनियाँ चाहिँ यो टिपेर सकाउन लागिसक्नु भएको छ। यो सकाउने बित्तिकैमा म उहाँहरूको पर्सनल अभिव्यक्ति लिने म भन्ने म पर्खाइमा रहेको छु। एकछिनमा तपाईँहरूले यो चाहिँ उहाँ सकाउने बित्तिकैमै तपाईँहरूले उहाँहरूले किन यसरी चाहिँ व्यवस्था यो तरकारी व्यवसाय नै रोज्नुभयो, तरकारी व्यवसाय नै सञ्चालन गर्नुभयो भनेर चाहिँ उहाँहरूको के कसो म यो अहिले नै तपाईँहरूले यो प्रत्यक्ष रूपमा चाहिँ प्रसारण गर्ने नै छु है त। यसरी तपाईँहरूले हामीले यसरी बोडी पनि देखाउन गइरहेको छ। हेर्नुहोस् त, यो यसरी यति राम्रो खालको चाहिँ बडी यसरी उत्पादन भइरहेको छ। हेर्नुहोस् त, यो टन्न छ, उतासम्म छ। यो बोडीको मात्र दुईवटा टनले छ कि जस्तो लागिरहेको छ। मैले यहाँबाट त्यति नै देखिरहेको छु। उता चाहिँ कति रहेको छ यो अहिले प्रत्यक्ष उता हिँड्दै गयो भने थाहा हुने कुरा हो। मैले यहाँबाट चाहिँ दुईवटा टनल जति देखि नै रहेको छु। ल उहाँ नै यो व्यवसाय, ल एकछिन उहाँले के भन्नुहुन्छ ल भनिदिनुहोस् त दुई चार कुरा चाहिँ। तपाईँलाई चाहिँ यो हाम्रो युट्युब च्यानलमा एकदम स्वागत छ। करिब करिब उहाँ हेर्दाखेरिमा यो एकदम अब धेरै छ, अब अलि दुईवटा तिनवटा टन जति यो धनियाँ नै सङ्कलन गरेर एकदम थकित मुद्रामा देखिराख्नु भएको छ। हामी एकदम अब भनौँ न अब एकदम गरेर चाहिँ उहाँको इन्टरभ्यू लिने तयारीमा छौँ। अझै पनि उहाँ एकदम व्यस्तता हुनुहुन्छ। हातमा चाहिँ त्यो धनियाँ देखिरहेको छ, हातमा चाहिँ यसरी माटो लागिरहेको छ। ल भन्नुहोस्, यो तपाईँले चाहिँ यो झन्डै कति भयो यो चाहिँ यो तरकारी व्यवसाय सुरु गरेको? एकछिन सबै हाम्रो दर्शकवृन्दलाई।
यो व्यवसाय गरेको झन्डै झन्डै 2 वर्ष जति भयो अरे।
झन्डै झन्डै 2 वर्ष जति भयो। तपाईँको यहाँ यो तरकारी खेतीमा चाहिँ के के तरकारीहरू उपलब्ध गर्न भइरहेको छ?
हाम्रो स्पेसल भनेको यो गोलभेडा हो। गोलभेडा सँगसँगै हाम्रो चाहिँ यो काउली लगेर हाम्रो यो धनियाँ, त्यसपछि गएर बोडीहरूको चाहिँ व्यवसाय गरिरहेछौँ। खासमा भन्नुपर्दा हाम्रो चाहिँ स्पेसल भनेकै गोलभेडा हो।
अनि तपाईँ यो जानकारी गराइदिनुहोस् कि यो बजारको चाहिँ यो तरकारीको चाहिँ माग अनुसारको कतिको चाहिँ आपूर्ति गर्न सक्नुभएको छ?
आपूर्ति त राम्रै गरिरहेछौँ।
भनेपछि यो तपाईँलाई यो बजारको चाहिँ माग अनुसारको तपाईँ के छ, यो तपाईँको तरकारी बिक्री हुने नहुने अथवा माग अनुसारको चाहिँ परिपूर्ति गर्न नसक्ने स्थिति के छ, तपाईँ जानकारी गराइदिनुहोस् न।
ए सरकार देऊ त देऊ। परिपूर्ति त राम्रै भइरहेको छ। अझ हामीले अझै यसलाई चाहिँ हामीले अझै पुगाउन सकेका छैन, किनभने अहिलेको चाहिँ यो माहौल, अहिलेको अवस्था देखेर यो कोरोनाको यो लकडाउन भएको हुनाले बाहिरबाट पनि तरकारी नआएको हुनाले चाहिँ अहिले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अझै पुर्याउन नसकेको अवस्था छ।
भनेपछि यो तपाईँको एकदम अब के अरे यो व्यवसाय, तरकारी व्यवसाय राम्रो भएछ। अब यो तपाईँ यो नयाँ युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ भनिदिनुहोस् न।
अब त्यो अब हामी जस्तो युवाहरूलाई चाहिँ म के भन्छु भने अब हाम्रो देशमा चाहिँ भने जस्तो ठुल्ठुलो कारखाना छैन होइन। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो यो जुन कृषि क्षेत्रमा चाहिँ अरूभन्दा चाहिँ कृषि क्षेत्रमा चाहिँ अलि के छ
भनेपछि यो तपाईँ एकदम अब युवाहरूले यो क्षेत्रमा चाहिँ लाग्नुहोस् भनेर चाहिँ सन्देश दिन चाहनुहुन्छ। अब यो अब अर्को उहाँ हुनुहुन्छ, उहाँ चाहिँ एकदम पार्टनरसिपमा गरिराख्नु भएको छ, उहाँ यसरी टिप्दै हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु एकछिन, उहाँको पनि अभिव्यक्ति लिने तयारीमा छु है त। एकछिन उहाँ अलिक व्यस्त हुनुहुन्छ। ल के छ यो अलि तपाईँको चाहिँ म दुई चारवटा प्रश्नको चाहिँ जवाफ लिने तयारीमा छु। उहाँ अझै पनि एकदम व्यस्त नै हुनुहुन्छ। यसरी नै यो धनियाँ सङ्कलनकै कार्यमा व्यस्त हुनुहुन्छ। बाहिर एकदम व्यापक पानी परिरहेकोले होला उहाँ बजारमा उपलब्ध गराउने तयारीमा हुनुहुन्छ। एकछिन अघि सुनेअनुसार उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ अब दैनिक जसो चाहिँ बजारमा सप्लाई गर्ने यातायात पनि बाहिर आएर रोकिएको भन्ने सूचना पाएको छु। त्यसै कारणले गर्दा उहाँहरू एकदम व्यस्त नै हुनुहुन्छ। यसरी अब यो तरकारी नै यो सङ्कलनको कार्यमा एकदम व्यस्त हुनुहुन्छ। त्यही भएर खासै मैले उहाँहरूलाई एकदम डिस्टर्ब गर्न पनि चाहेन। समय मिलेसम्म चाहिँ उहाँहरूसँग एकदम विस्तृत कुराकानी गर्ने जमर्को रहेको छु। म के चाहिँ उहाँहरूको चाहिँ एकदम यो देख्दाखेरि मलाई के लाग्छ भने नेपालमा पनि एकदम अवसरहरू टन्न रहेको छ। मेरो त्यो उहाँहरूको एकदम यो सबै कुराहरू देख्दाखेरिमा मेरो बुझाइमा चाहिँ उहाँहरूले एकदम मनग्गे आम्दानी गरिराख्नु भएको छ कि भन्ने मेरो अनुमान रहेको छ। यो राम्रै मनग्गे आम्दानी भएर नै उहाँ यसरी तल्लीन हुनुभएको होला। एकदम उहाँहरूले कुराकानी गर्ने त के सास फेर्नेसम्म फुर्सद छैन भन्ने मैले तपाईँहरूलाई अघि नै जानकारी गराइ नै सकेँ। योभन्दा बाँकी चाहिँ हामी चाहिँ यो अर्को एपिसोडमा देखाउने जमर्को गरिरहेका छौँ है त।